I love you भन्न पनि मैले अहिले भ्याउँदिनँ, म अर्कै काममा बिजी छु हेर, आजलाई होइन भोलिलाई भन्छु भन्दै फेरि फेरि म तिमीसँग आउँदिनँ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, गीत सुनेर रमाइरहेछ हेर, मुस्कुराएर त हाँसिरहेछ, यस्तै यस्तै छ पारा हेर। हेलो मेरो सबै मुटुहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। धेरै दिनपछि चाहिँ नेपालीमा बोल्न यसरी भेटभाट भएको छ, रमाइलो छ जिन्दगीमा चाहिँ। अब चाहिँ हामीले के गर्ने नगर्ने भन्नेतिर छु म चाहिँ। अब चाहिँ आजको कुरा चाहिँ मैले तपाईँहरूमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा सेयर गरेको छु, जसमा चाहिँ हिजो गुड फ्राइडे भइहाल्यो। त्यसबिचमा मेरो केही साथीहरू, नाम त लिन म चाहिनँ, चाहिँ रमाइलो गर्नुहुन्छ। रमाइलो गरिसकेपछि चाहिँ मलाई पनि रमाइलो गराउनुहुन्छ। के कस्तो रमाइलो गराउनु भयो भन्ने कुरा चाहिँ तपाईँहरूमा देखाइहालौँ है त। अब ढिला नगरिकन जो जो नयाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने ट्याक्क त्यो रातो रातो चिजमा गएर सब्सक्राइब हुनु, रातो भनेको सब्सक्राइब है, त्यसमा गएर चाहिँ सब्सक्राइब गरौँ, त्यसपछि मलाई अलिक ग्रो गरौँ, हुन्छ। ल अब ढिला नगरी हिजोको के के भयो भन्ने कुरा चाहिँ त्यहीँबाट सुरु गरौँ। अहिले चाहिँ बिहानको चाहिँ 6 बज्यो। 6 बजी चाहिँ अहिले माहौल यस्तो छ। बिहान पनि यस्तै हुन्छ, साँझ पनि यस्तै हुन्छ। यी माहौल चाहिँ यस्तै यस्तै छ है। त्यसपछि कपडा सुकिरहेको छन्, यस्तै छ। अनि त्यसपछि चाहिँ म उठेर टक्क यसो मर्निङ वाक गइदिएँ। मर्निङ वाक गएको भिडियो बनाऊँ भन्ने भएको थियो, भिडियो बनाउन सकिएन। फेरि जे गरे पनि के देखाऊँ भन्ने भएको। त्यसपछि चाहिँ अरू त्यस्तै भयो। हिजो एउटा साथीले लास्टै डिस्टर्ब हान्यो है। अनि त्यसको यसो एउटा ऱ्याप पनि सुनिदिउँ त्यसको है। त्यसले चाहिँ के के भनेर गएको छ यताउता सबै कुरा म भन्छु सेम उसकै तालमा। त्यसपछि चाहिँ त्यसको बारेमा चाहिँ त्यसपछि मलाई के के भयो भन्ने कुरा पनि भन्छु, नछुटाइ हेर्नु होला। हेलो बेबी, के छ तिम्रो हाल खबर? कुरा गर्नलाई छ हेर सामाजिक सञ्जाल। अहिलेलाई कुरा गर्छु भन्दै तिम्रो नामको शब्द हेर बोलिरहेछु, मनका कुरा खोलिरहेछु हेर। I love you भन्न पनि मैले अहिले भ्याउँदिनँ, म अर्कै काममा बिजी छु हेर, आजलाई होइन भोलिलाई भन्छु भन्दै फेरि फेरि म तिमीसँग आउँदिनँ। ब्रेकअप भएको 3 महिना भयो, अझैसम्म बोलचाल छैन। अझै फेरि फेरि हिजो म्यासेज गरेर कसलाई हेर फोन गरेको तिमीले भन्दै थियो। एउटा भाइले भ्यालेन्टाइन विक सुरु भयो अरे। भ्यालेन्टाइन विक सुरु हुँदैमा के गर्छु भन्ने हुन्छ र भन्दै थियो। यस्तै कुरा सुनेर होइन मेरो दिमाग हेर पाकिसक्यो। मैले कसलाई भनौँ खै, हिजोदेखि खाएको छैन, आज मलाई निन्द्रा लागेको छैन, दिनभरि सुतिसकेँ, अब के को निन्द्रा लाग्छ रातिमा हेर यस्तै छ। भोक लागेन भन्दाखेरि चाहिँ ग्यास्ट्रिक भएको थियो, त्यही भएर भोक लागेन। यस्तै छ हाल खबर भनेर भन्दै थियो। या म बुद्धको गीत सुन्ने हेर मनका कुरा खोले हेर सरकार, नेपाल सरकार बोल्न रोक्दैछ हेर, कसको घरबार बिग्रिन्छ हेर, कसको घरबार। यस्तै छ पारा हाम्रो जिन्दगी त चलिरहेछ भन्न हेर कसलाई भएको छ, दुःखका कुरा आफैसँगै छ हेर, पोखेर शब्द सञ्जालभरि भरिरहेछ। यस्तै यस्तै छ पारा हेर, कुरा गरेर साध्य छैन मेरो फ्री स्टाइलमा गफ सुन्नेहरू हेर कति धेरै लाइन। तिमीसँग होइन भेट भएको अस्ति G9। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, गीत सुनेर रमाइरहेछ हेर, मुस्कुराएर त हाँसिरहेछ, यस्तै यस्तै छ पारा हेर। हिजो गुड फ्राइडे है, गुड फ्राइडे भनेर चाहिँ मेरो साथी हिजो त्यस्तै गरी झ्याप भएर चाहिँ मलाई फोन हान्छ। त्यसपछि यो गीत सुनाइदिन्छ। आमामा म त के भएछ भन्ने भएको त उसले त ब्रेकअप दिएको अरे। अनि त्यसपछि भन्छ कसले दिएको ब्रेकअप, मैले दिएको भन्छ। फेरि त्यसपछि फेरि त्यही गीत गाउन लाग्छ, वाक्क बनाइसक्यो यार गीत सुन्दा सुन्दा भन्दा। यो भ्यालेन्टाइनमा फेरि साइको साइको हुँदो रहेछ नि धेरैहरू। त्यसपछि गीत सुनिरहेको सुनिरहेको छु यार। अनि त्यसपछि एक्कासी फोन सोन स्विच अफ गर्दै सुत्दिएँ बाल बाल भन्ने भयो। त्यसपछि फेरि अर्को फोनमा फोन हान्छ। त्यसपछि अति भयो यार, भोलि फेरि दिमाग चाट्छ भनेर सुन्ने एकछिन। सुन्दा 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 वाक्क लागिसक्यो यार। यस्तै यस्तै चाहिँ केटाहरूको पारा हेर्दाखेरि सकिन्न। यो भ्यालेन्टाइन विक्स भनेको चाहिँ यस्तो हुँदो रहेछ कुरा न, सिरियस उनीहरूको सिरियस हुन्छ। अब यस्तै गरी नयाँ नौलो लभ, इमेच्योर लभ भने यस्तै यस्तै हो है, ध्यान दिनुपर्छ गाइज। अरू जसले जे जे जस्तो भने पनि होइन, जिन्दगी भने यस्तै हो, लाइफ भने ठिस हो भन्ने एउटा छ नि उसको, हाम्रो साकारको गीत चाहिँ त्यस्तै त्यस्तै भएको छ। अनि त्यसपछि अरू कुरा गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ भेट भएको छैन। अनि त्यसपछि चाहिँ उसको कुरा चाहिँ त्यति हो, त्यति कुरा गरेर साध्य पनि छैन, यस्तै हो।